मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ योभन्दा अगाडि चाहिँ जुन चाहिँ हजुरले गर्नुभएको क्वेसन त्यसको आन्सर बनाएर चाहिँ मैले भिडियो बनाएर पोस्ट गरिदिएको छु, त्यो तपाईँहरूले हेर्नु पनि भयो होला सायद। अब मैले यो भिडियो चाहिँ योग फलको भिडियो बनाउँदैछु। हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार साउन 25 गते 2081 साल छुते धावाको 5 गते, छुते धावा भन्ने बित्तिकै टिबेटन महिना भनेर, टिबेटन छैटौँ महिना भनेर बुझ्नुपर्छ कि। त्यसको 5 गते अगस्त 9 तारिकको दिनमा चाहिँ नाग पञ्चमी पर्यो। जानकारी चाहिँ मैले योभन्दा पहिला पनि दिइसकेको छु। हजुरले नाग पञ्चमीमा चाहिँ आफ्नो घरमा नागको छाप भएको यसो टाल्नु खोज्नुहुन्छ नि अघि, त्यतिको टालेर मात्र नहुने रहेछ, हामीले चाहिँ बार्नु पर्ने रहेछ कि। बारेर चाहिँ अनि त्यो टालेको छ भने चाहिँ राम्रो हुन्छ। अनि तपाईँको यो टाल्दाखेरि चाहिँ बिहानखेरि चाहिँ अब नुनहरू नखाइकन टाल्नु सक्नुभयो भने राम्रो कि। अनि नुन खाएर चाहिँ नागको पूजाहरू गर्नु हुँदैन भनेर चाहिँ भन्छ। बरु चिनी खाँदाखेरि फरक नपर्ने रहेछ, नुन चाहिँ खानु हुँदैन भन्छ। बार्नु चाहिँ अब 7 दिनदेखि बार्नुपर्छ भनेर चाहिँ भन्छ कि। मलाई एकजना एकदम अब टिबेटन गुरु हुनुहुन्थ्यो, अलिकति अब एजेड हुनुहुन्थ्यो उहाँ अघि। उहाँले चाहिँ अब नागको पूजा गर्नुको लागि एकदम पुख्ता मान्दो रहेछ, उहाँले चाहिँ एकदम विद्वान मान्दो रहेछ। उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि नागको पूजा गर्दाखेरि चाहिँ 7 दिन चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले बार्नुपर्छ। त्यो बार्नु सकेन भने चाहिँ 3 दिन भएमा हामीले बारेको हुनुपर्छ। के बार्ने भन्दाखेरि मासु मांस लसुनहरू मद मदिरा भन्छ नि, चुरोट खैनीहरू, त्योहरू कुराहरू चाहिँ हामीले बारेर मात्रै नागको पूजा चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यसैले मैले तपाईँहरूलाई यसो जानकारी गराउने हो। यो किन बार्नु पर्ने रहेछ भन्दाखेरि नागले चाहिँ अब हिजो बेलुकासम्म चाहिँ भक्कु लोसन खाएको आयो कि अब मासुहरू खायो, चुरोट खैनीहरू खायो, अनि आज बिहान चाहिँ नुहाइँदै गरेर पूजा गर्दाखेरि त्यो चाहिँ मिल्दैन अरे। हाम्रो शरीरमा अशुद्ध भन्ने बसिरहँदो रहेछ नि त कि। त्यो शरीरको अशुद्धलाई हटाउनुको लागि चाहिँ 7 दिन अगाडि नै हामीले त्यो कुरालाई बन्द गरेर बारेर अनि चोखो भएर चाहिँ बल्ल हामीले पूजा गर्नुपर्ने रहेछ। त्यो चाहिँ राम्रो हुने रहेछ कि। अनि त्यही त अब नाग पाँच के अरे नागको चाहिँ त्यो टाल्नु हुँदाखेरि पनि तपाईँले बारेर टाल्नुहोस्। अझै तपाईँहरूले मन्त्र पढ्नुहुन्छ भने चाहिँ मन्त्र म यो भिडियोमा बताइदिन्छु। ओम वसु केमङ सह, ओम वसु केमङ सह, ओम वसु केमङ सह भनेर मन्त्र छ कि। त्यो मन्त्रलाई पढ्दै तपाईँहरूले टाल्नुभयो भने हुन्छ। अथवा तपाईँले नागको पूजा गर्दै हुनुहुन्छ, यसो नागथानहरूमा चाहिँ गएर यसो दुधहरू चढाउँदै हुनुहुन्छ भने ओम वसु केमङ सह भन्दै चढाउने हो। यो ओम वसु केमङ सह भन्ने मन्त्र चाहिँ नाग पूजा गर्दाखेरि हामी लुतर भन्छ कि तपाईँको अघि त्यो के अरे सानो सानो रिल्बु 101वटा बनायो, त्यहाँदेखि त्यो भाँडामा राखेर दुध चढाउने के अरे यो मन्त्र हो यो चाहिँ। त्यसैले गर्दाखेरि यो मन्त्रहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब शुक्रबार साउन 25 गते अगस्त 9 तारिकको योग फल चाहिँ कस्तो छ त, त्यसलाई पनि हामीले हेरौँ। यो फल चाहिँ सा लुङ अघि माटो र वायुको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। अब धन क्षति भन्ने बित्तिकै हामीले बुझिसक्यो, हाम्रो धनको चाहिँ क्षति हुन्छ अरे, हामीले कमाइराखेको धनहरू हुन्छ नि, सम्पत्ति हुन्छ नि, त्योहरू चाहिँ सबै नाश भएर जान्छ अरे। त्यसैले गर्दाखेरि अब यस्तो दिनहरू पारेर चाहिँ हामीले अब केही कुराहरू पनि गर्नु नहुने रहेछ, केही कामहरू सुरु गर्नु नहुने रहेछ नि। अघि हामीले घरमा केही अब पार्टीहरू दिन्छु भनेर चाहिँ सोच्नु भयो भने यस दिनमा चाहिँ दिनु नहुने रहेछ, विवाहहरू गर्नु पनि नहुने रहेछ, धनको क्षति हुन्छ भनेर भन्दैछ नि त। अब त्यो धन त धन भयो, आफूले कमाएर राखेको धन भयो त्यो है, त्यो उड्यो पनि फरक त्यति नपर्ला, तर हाम्रो यो शरीर धनको चाहिँ क्षति भयो भने, रोगहरू लाग्यो भने त्यो झन् गाह्रो हो नि त अघि। त्यसैले गर्दाखेरि यस्तो दिनहरूमा चाहिँ हामीले धेरै याद गर्नुपर्ने रहेछ। अर्को चाहिँ ञेन भनेर परेको रहेछ। ञेन भन्ने बित्तिकै ञेन्से र तन्म मिरुङ भनेर भन्छ अघि। आफन्तहरूसँग भेटघाट गर्ने, भोज भतेरहरू गर्ने, पिकनिकहरू गर्ने हुन्छ नि, त्योहरू चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ। अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ फेरि अघि, अग्निदेव चलेको छ, अब होम हवन गर्नुको लागि हुने रहेछ। शुक्रबार साउन 25 गते अगस्त 9 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि चाहिँ टिबेटन महिनाको 5 गते पर्यो। टिबेटन महिनाको 5-5 गते चाहिँ कपाल काट्यो भने चाहिँ नोर फेल हो अरे, धनको वृद्धि भएर जान्छ भनेर भन्दैछ। धनको वृद्धि हुन्छ भने यो दिनमा हामीले कपाल काटेको राम्रो रहेछ नि त। यो त भइहाल्यो अब शुक्रबारको अघि साउन 25 गतेको भइहाल्यो। अब शनिबारको पनि बताइदिइहालौँ। शनिबार साउन 26 गते 2081 साल छिटो दावाको 6 गते अगस्त 10 तारिकको चाहिँ योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ शनिबार साउन 26 गते अगस्त 10 तारिक पनि योग फल चाहिँ सा लुङ माटो र वायुको नै भेद भएको योग परेको रहेछ। अब यो योगलाई हामीले धनक्षति योग भन्छौँ है। शुक्रबार पनि यही योग पर्यो, शनिबार पनि यही योग पर्यो। हाम्रो धनको क्षति हुनसक्छ, त्यसैले गर्दाखेरि चाहिँ हामी जोगिनुपर्छ भनेर चाहिँ यसले चाहिँ बुझ्नु पर्यो। अब यो शनिबार साउन 26 गते चाहिँ अब के के गर्नु हुँदैन भन्दाखेरि चाहिँ यहाँनिर खार भनेर परेको छ कि खारले गोजुक याम्सो खिम्बो चिमिरुङ भनेर भन्दैछ। खारले गोजुक भनेको चाहिँ हामीले घर बनाउनु सुरु गर्छ नि, त्यो सुरु गर्नु नहुने दिन। र न्याम्सो भनेर भन्दैछ हाम्रो घर चाहिँ केही रिपेयरिङ गर्नु छ भने त्यो गर्नु नहुने दिन। हामीले घर बनाइसक्यो, घर बनाएर चाहिँ त्यो घरमा चाहिँ हामी अब सर्नु पऱ्यो नि त होइन, गृह प्रवेश गर्नु पऱ्यो नि, त्यो गर्नु नहुने दिन परेको रहेछ है। र हामीले चाहिँ कोठाहरू सार्नु पऱ्यो भने पनि त्यो पनि सार्नु नहुने दिन परेको छ। यो बाहेक अरू चाहिँ के परेको छैन। अब यो धनछेदी योग छ अनि घर कोठाहरू सार्नु नहुने दिन छ। शनिबार साउन 26 गते अगस्त 10 तारिक दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि यो टिबेटन महिनाको चाहिँ 6 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ खाच्यु होङ अरे, हामीलाई अर्काको मुख लाग्छ अरे, अरूले नराम्रो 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 भन्ने हामीलाई अघि त्यस्तो अरूको नराम्रो धेरै हामीले सुन्नु पऱ्यो भने पनि हामीलाई धेरै नराम्रो हुने रहेछ कि हाम्रो घरमा नराम्रो हुने त्यस्तो हुने रहेछ, हामी विवादहरूमा फस्ने त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर मैले एउटा क्वेसन लिएर आएको छु यो भिडियोमा। क्वेसन चाहिँ कसको रहेछ भन्दाखेरि पासाङ लामा, सायद उहाँ चाहिँ चितवनबाट हुनुहुन्छ जस्तो लाग्यो। अस्ति पहिला चाहिँ सुरुमा चाहिँ उहाँले चितवनबाट हो भन्ने जस्तो लाग्यो कि। टासिदिले गुरु, यो साउनमा गुरुहरू किन गुफा बस्ने गर्छ, यसको अर्थ के होला बुझ्न मन लाग्यो। हामीले गुफा बस्ने गुरुहरूलाई हाम्रो मानी आमा समूहले खाना खुवाउन लागेको यो औँसीमा भनेर चाहिँ हजुरले क्वेसन चाहिँ त्यो रहेछ नि अघि। साउन महिनामा लामाहरू गुफा बस्न जान्छ, यो क्वेसन चाहिँ अस्ति पनि कसले गरेको थियो, मैले त्यसको आन्सर दिएँ दिनु चाहिँ अघि, तर यहाँ पनि मैले बताउनु पर्दाखेरि चाहिँ साउन महिनामा चाहिँ विशेष गरेर चाहिँ हाम्रो हिन्दुजमहरूले चाहिँ अघि पूजाआजा गर्दैन, कसैको घरमा पूजाआजा गर्दैन, एक महिना चाहिँ बार्दो रहेछ, गुफा बस्दो रहेछ नि त। किन भन्दाखेरि चाहिँ देवी देवताहरू सबै गुफा बसेको हुन्छ भनेर चाहिँ उहाँहरूको एउटा मान्यता अघि। र हाम्रो लामाहरू चाहिँ साउन महिनामा प्रायः किन गुफा बस्नु गएको भन्दाखेरि चाहिँ साउन महिनामा चाहिँ हाम्रो समुदायले पनि अघि तामाङ समुदायले, गुरुङ समुदायले अघि यो अब शेर्पाहरूले गर्छ गर्दैन थाहा भएन अघि, अनि तामाङ अब गुरुङहरूले चाहिँ अब साउन महिनामा त्यति पूजाआजा गर्दैन। पूजाआजा नगरेपछि अलिकति फ्री हुन्छ नि त, यो एक डेढ महिनाको समय फ्री हुन्छ। फ्री भइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ बरु यो एकदमै राम्रो समयलाई निकालेर चाहिँ अब उहाँहरू पनि गुफा बस्नु जानुभएको, लामाहरू पनि अघि लामाहरू चाहिँ अब हिन्दूको चाहिँ अब पण्डित गुरुहरू चाहिँ त्यसरी गुफा बस्नुहुन्छ, अनि हाम्रो लामाहरू पनि त्यसरी बस्नु गएको होला, त्यो होइन नि अघि। समय राम्रो समय पाएर पो गएको त, समय एकदमै फ्री समय, हामीले ध्यान साधना गर्नु मिल्ने समय पाएर त्यसरी चाहिँ गुफा बस्नु जानुभएको। गुफा बस्नु जानुभएको त एकदमै राम्रो राम्रो हो नि त। गुफा हामीले बस्नै पर्छ। गुफा हामीले अब तामाङ समुदायमा गुफा भन्ने चलन छ कि हामीले चाहिँ छामहरू भन्छ कि छामहरू बस्नु चाहिँ एकदम राम्रो, किन भन्दाखेरि एक महिना डेढ महिना छाम बस्दाखेरि पनि हामीले ध्यान साधना गर्नु पाउँछ, इष्टदेवको आफ्नो चासोहरूको चाहिँ एकदमै अब ध्यान साधना जपहरू गर्नु पाउँछ, त्यो धेरै राम्रो कुरा हो। अनि हजुरहरूले चाहिँ हजुरको समुदायबाट चाहिँ अब गुफा बस्ने गुरुहरूलाई चाहिँ खाना खुवाउने औँसीमा भनेर भन्नुभएको छ नि, धेरै राम्रो कुरा हो कि धेरै राम्रो राम्रो कुरा हो। हामीले चाहिँ त्यसरी दान दिनु सक्यो भने चाहिँ अघि धेरै राम्रो कुरा हो नि त अघि। त्यही माथि पनि यसरी गुफा बस्दै गरेको गुरुहरूलाई दान दिनुभयो भने त त्यो त अपार पुण्य कमाउनुहुन्छ। तर हाम्रो समुदायले मात्रै खुवाउँदैछ, हामीलाई मात्रै होस् भनेर तपाईँहरू सोच्नुभयो भने त्यो फेरि सानो सानो मात्र तपाईँले फल पाउनुहुन्छ। तपाईँले चाहिँ सबै प्राणीलाई होस्, मैले यसरी दान गरेको, हाम्रो समुदायले दान गरेकोले गर्दाखेरि चाहिँ जति पनि संसारमा चाहिँ हाम्रो मान्छेलाई सम्झिनु हो भने पनि कति गरिब दुखीहरू भोकै तिर्खै भएर बसिरहेको रहेछ है।
अनि दुःख पाएर बसिरहेको छ, उनीहरूलाई पनि राम्रो भएर जाओस् भनेर चाहिँ हामीले सबैलाई सम्झिनु सक्यो भने धेरै राम्रो हो कि। अझै अब हामी मान्छे बाहेक अरू प्राणीहरू पनि छ नि त, उनीहरूलाई पनि हामीले सम्झिनु सक्यो भने अनुमोदन गर्ने भन्छ यसलाई चाहिँ, मुवा भन्छ नि अघि। हुनु चाहिँ अब के अरे गुफा बस्ने लामा गुरुलाई चढायो, तर पनि मैले अब यसको फल चाहिँ सबैले पाओस् भनेर चाहिँ अब सम्झिनु सक्यो भने त्यो चाहिँ एकदमै राम्रो कुरा हो। एकदमै अनुमोदन गर्नुपर्छ भनेर चाहिँ भन्छ। जे कुरा पनि अनुमोदन भनेको चाहिँ मुवा, हामीले जे गर्दाखेरि पनि अन्तिममा मुवा गर्छौँ नि त अघि, त्यही नै हो मुवा। तपाईँले पनि यसो चढाइसकेपछि चाहिँ सबैले फल पाओस् भनेर सम्झिनुहोस्, एकदमै राम्रो। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइबहरू गरिदिनु होला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त धन्यवाद।